जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। हाँसेर सधैँ बाँच्न सिकौँ, धेरै दिन बाँच्न सकिन्छ र हामीले कुनै गल्ती गर्दैनौँ र पैसा कमाउनको लागि मरिहत्ते नगरौँ, किनभने कात्रोमा कुनै खोल्ती हुँदैन। नमस्कार, आज पनि तपाईहरुको माझ तपाईहरुकै प्रिय कार्यक्रम जनताको आवाज लिएर म उपस्थित भइसकेको छु। तपाईहरुकै प्रिय मित्र दीपक खाँड। र जनताको आवाज कतिखेर आउँछ भनेर टेलिभिजनको स्क्रिनमा, एप्समा, फेसबुक लाइभ पेजमा विश्वको हरेक कुनाबाट मलाई निहालिरहनु भएको र जनताको आवाजको पर्खाइमा बसिरहनु भएको सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा फेरि एकचोटि दीपक खाँडको सलाम भन्न चाहन्छु। किनभने जनताको आवाज भनेको तपाईहरुको आवाज बनेको छ। यो 1 2 3 जनाको मात्र आवाज होइन, करोडौँ करोडौँ जनताकोहरूको आवाज बनेको छ, जनताको आवाज बनेको छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आवाज बनेको छ जनताको आवाज। र जनताको आवाजलाई आज यो उच्च शिखरमा पुर्याइदिनु भएको छ। यो मैले कल्पना पनि गरेको थिइनँ। एक दिन मात्र म लाइभमा प्रत्यक्ष प्रसारणमा नआउँदाखेरि यति कल एसएमएस आएको छ, त्यसको म वर्णन गर्न सक्दिनँ। त्यति माया गर्नुभएको छ। कति आमाहरूले पश्चिमबाट मलाई रुँदै कल गर्नुहुन्छ, दीपक बाबु तपाईँको आशामा छौँ हामी, प्लिज तपाईँले जनताको आवाज चलाउनको लागि नछोड्नुहोस्, किन आउनु भएन तपाईँ भनेर प्रश्न गर्ने गरेका छन्। हाम्रो त्यहाँका संवाददाताहरूलाई खोजी खोजी जनताको आवाज किन आएन, हामीलाई तपाईँहरूले यसको चाहिँ जवाब दिन पर्यो, किन दीपक सर आउनु भएन जनताको आवाज लिएर भन्ने प्रश्न गरेका छन्। यतिसम्म कि त्यहाँका पत्रकार महासङ्घका अध्यक्षलाई गएर धरी रिक्वेस्ट गरेका छन्, किन जनताको आवाज आएन भनेर। सबैभन्दा चर्चित बनेको छ अझ पूर्व र पश्चिमका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मनमुटुमा बस्न सफल भएको छ जनताको आवाज। र आज मैले धेरै कुरा समावेश गरेको छु। चितवनको भरतपुर वडा नम्बर 1 मा एकजना व्यक्तिले 3 जना बालिकालाई बलात्कार गर्न कोसिस गरेको भन्ने आरोपमा उनलाई पक्राउ गरेका छन्। त्यहाँका वरपरका जनताहरूले उहाँलाई कुटपिट नगरून् भनेर उनलाई दुईजना प्रहरीले सटरभित्र राखेर सटर लगाएर उनलाई बचाएका थिए। र यसै विषयमा वास्तविक घटना के हो म एकछिनपछि भन्ने नै छु। त्यस्तै गरेर एउटा यतिमको नाममा, एउटा अनाथ बालबालिकाको नाममा यतिम भनेर विदेशबाट ल्याइएको पैसा आफ्नो निजी सम्पत्ति बनाउन तल्लीन ती व्यक्तिहरूलाई पनि सरकारले छानबिन गर्नुपर्छ भन्ने मैले आवाज लिएर आएको छु। यो आवाजलाई मैले सरकार समक्ष पुर्याउने जमर्को गरेको छु, त्यो बारेमा नि म बोल्नेछु। त्यस्तै गरेर आज कोभिड-19 कोरोना सङ्क्रमणले गर्दा धेरै नै आमा बुवाहरू कोरोनाको सङ्क्रमणमा पर्न पुगेका छन् र उहाँहरूलाई पनि मैले चाहिँ विनम्र अनुरोध गर्दै सरकारले कस्तो पहल चाल्दैछ त्यसको बारेमा म भन्नेछु। त्यस्तै गरेर तपाईँहरू अब दसैँ तिहारको चाडपर्वको यो क्रममा तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रा कसरी गर्नुपर्छ भन्ने कुरामा पनि म तपाईँहरूलाई केही जानकारी दिनेछु। र यो जानकारी सँगसँगै मैले जहिले पनि सदैव जहिले पनि जुन घटना हुन्छ त्यो घटनाको बारेमा सोधपुछ गर्नको लागि र विश्लेषण गर्नको लागि र विभिन्न व्यक्तिहरूसँग तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गराएर वास्तविक के हो त भन्ने बुझ्नको लागि तपाईँहरूमाझ मैले कोही न कोही विशिष्ट व्यक्तिहरूलाई तपाईँहरूमाझ ल्याउने जमर्को गर्छु।
यसै सन्दर्भमा सानै उमेरमा आफ्नो घर परिवार नभनिकन म सानै उमेरमा आमा बन्छु र म एउटा बालक र बालिकाको मात्रै आमा होइन, म धेरै बालबालिकाको आमा बन्छु र आमा बनेर म सदैव लडेर हिँड्छु भनेर आफ्नो त्यति राम्रो लालन पोषण भएको माइती घरलाई त्यागेर उनी एउटा चाहिँ समाजसेवाको झोला बोकेर हिँडेकिन् एउटा सानी महिला हाम्रो माझ मैले ल्याइसकेको छु। र दिनरात नभनिकन कहिले आँसुको खोला बगाएर, कहिले च्यातिएको चप्पल लगाएर, कहिले एउटा च्यातिएको साडी लगाएर भए पनि ती दुखी पीडित बालबालिका महिला दिदीबहिनीहरूको घरमा पुगेर न्याय दिलाउन सफल र धेरैजनाको घर बनाउन सफल व्यक्तित्व मन्जु खाँड, मन्जुश्री असहाय संरक्षण केन्द्रकी अध्यक्ष हाम्रो माझ आइसक्नु भएको छ। म जनताको आवाजमा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार मन्जुजी,
नमस्कार सर, नमस्कार हजुरलाई।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
आरामै छु हजुर, आरामै हुनुहुन्छ सर?
आरामै छु। तर एउटा कुरा मलाई आज सर भनेर बोलाउँदाखेरि अलिकति नमजा लागिरहेको छ, किनभने यो सबैलाई थाहा छ कि तिम्रो र मेरो नाता भनेको एउटा दाजुबहिनीको नाता हो, त्यो पनि एउटै आमाको कोखबाट जन्मेको। त्यसै कारण म फर्मालिटीमा नगइकन म सर भन्दाखेरि म धेरै टाढाको हुन पुग्छु। मेरो प्यारी बहिनी मन्जु खाँड, तपाईँ आज यो उच्च शिखरमा हुनुहुन्छ, त्यस कारण मलाई सर नभन्नु हुन म अनुरोध गर्दछु। र ढिला नगरिकन म एउटा प्रश्न गर्न चाहन्छु मन्जु खाँडलाई। म प्रश्न गर्न चाहन्छु, आज तपाईँ यो महिला हिंसाको विरुद्ध लड्नु भएको छ, आज धेरै बालबालिकाको आमा बन्नुभएको छ, यो प्रेरणाको स्रोत र यो सोच तपाईँको कहाँबाट आयो?
सर्वप्रथम धन्यवाद दाजु।
हजुर
आज आफ्नै दाजुसँग यसरी अन्तर्वार्ता दिँदै गर्दा कता कता मन भावुक पनि भइरहेको छ, खुसी पनि लागिरहेको छ। हामी यो क्षेत्रमा दाजु बहिनी भनेर कति धेरैजनालाई थाहा पनि थिएन र कतिलाई थाहा पनि छ। फेरि पनि दाजुको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। र यो प्रेरणाको स्रोत जसले आज मलाई यो ठाउँमा पुर्याउनु भएको छ, मेरो बाबा, स्वर्गीय बाबालाई नै सम्झिन चाहन्छु। स्वर्गीय बाबाको ठाउँ लिएर आज हामीलाई भाइ, हामी मेरो भाइ, म, त्यसपछि दुईटा दिदीको विवाह भइसकेको थियो। हामीलाई भाइ बहिनीलाई छोराछोरी सरह पालेर पालन पोषण गरेर एउटा अभिभावकीय कर्तव्य निर्वाह गरेर सामाजिक उत्तरदायित्व वहन गर्नको लागि समाजमा तिमी यसरी लाग है भनेर हामी एउटा परिवार, यस्तो परिवार कि हामी छोरी बाहिर निस्किनुहुन्न भन्ने समाजको हामी त्यो घरमा हाम्रो अलिक छोरीलाई बाहिर निस्किन कति कठिन थियो, तर पनि एउटा दाइले अभिभावक भएर तिमी बाहिर निस्क्यौ भनेर जुन प्रेरणा दिनुभयो, मेरो प्रेरणाको स्रोत आदरणीय दाजु तपाईँ स्वयं हुनुहुन्छ, दीपक खाँडज्यू। गर्व लाग्छ तपाईँको नाम लिँदा। एउटा अघि मैले सर भन्दै गर्दा मलाई पनि नराम्रो लागिरहेको थियो, तर कार्यक्रममा आइसके पछाडि एउटा मैले बाहिर मेरो दाजु मेरो बाउ बाबा भए पनि भित्र मैले आफ्ना कर्तव्य निर्वाह गर्नुपर्छ। मैले त्यसै कारण यो काष्ठमण्डप टेलिभिजनका हजुर प्रमुख भएको कारणले गर्दा मैले सर भने माफी चाहन्छु। मेरो दाजुलाई जति नै सर भने पनि तर भित्र मुक्त कण्ठबाट मेरो बाबा निस्किरहेको छ। तपाईँकै प्रेरणाको ले गर्दा, तपाईँकै प्रेरणा आयो, जसको कारणले गर्दा आज म यो ठाउँमा म यहाँ छु। यसको श्रद्धेय मेरो आदरणीय दाजुलाई दिन चाहन्छु, जसको कारणले गर्दा मेरो दाजुबाट धेरै त्यस्ता दुखी पीडितहरू आउँथे, मकै पोल्नेदेखि लिएर कोही पनि सम्पन्नशाली वर्गका आउँथेन, विपन्न वर्गका आउँथे। मलाई आज पनि याद छ, म भाँडकुटी खेलिरहेको हुन्थेँ, मेरो दाजु विभिन्न सङ्घ संस्थाका अध्यक्ष हुनुहुन्थ्यो। मेरो दाजुले गरेका क्रियाकलापहरू म हेर्दै गर्थेँ र मेरो दाजुले जब दीपक खाँड बाबु कहाँ छ भन्दै रुँदै आउने ती मकै पोल्ने दिदी आमाहरू भोलिका दिनमा दीपक बाबु भगवान भन्ने आउँदाखेरि त्यो कुराहरूले मलाई बिजाउँथ्यो। अनि त्यसपछि मेरो दाजुले मलाई सिकाउनु भयो, बहिनी यसरी यो ठाउँमा जाऊ, त्यो ठाउँमा जाऊ, यहाँ वडामा जाऊ, त्यहाँ लिएर जिल्लामा जाऊ भन्नुहुन्थ्यो।
आफू नरहँदा पनि, काठमाडौँमा रहँदा पनि यहाँका घटनाहरू म सानै भए पनि सानो छ नभनिकन हरेक ठाउँमा मलाई पुगाउनुहुन्थ्यो। त्यसको कारणले गर्दा आज सिकेँ सिकेँ सिक्दै गएँ, कामले काम सिकायो। आज मेरो बाबा समानको दाजुले मलाई यो ठाउँ दिनुभयो। धेरै लालसेना आरोप लाउँदा पनि कहिले पनि मेरो दाजुले कहिले कसैको कुरा सुन्नु भएन। कति धेरै लालसेना आरोपहरू आए, धेरै आए, यस्ता कुराहरू आए, तर मेरो दाइले कहिले पनि त्यो कुराहरूलाई नसुनिकन मेरो बहिनीप्रतिको मेरो विश्वास, मेरो बहिनीको कामलाई म सार्थकता दिन्छु भनेर लाग्नुभएको तपाईँ महान दाजुलाई विशेष गरी मेरो व्यक्तिगत र संस्थाको तर्फबाट सल्युट गर्न चाहन्छु। आज यी बच्चाहरूको मुहारमा खुसी छरेको छु। हो, म आज आफ्नो माइत भनेको छैन, म आज घर भनेको छैन, आज म यो आश्रममा बसेको छु। रात पनि भनेको छैन, म हिजो राति पनि 1 बजे रौतहटबाट आएको छु, बौर पुगेको थिएँ। म न रात न दिन भनेको छु। आज मेरो दाजुको प्रेरणा, किन मलाई मेरो दाजुले विश्वास गर्नुभएको छ, सबले विश्वास गर्नुभएको छ, तिमी खुल्ला काम गर भनेर साथ दिनुभएको थियो। र आज मैले ती दिदीबहिनी, यति धेरै दिदीबहिनीको म आँसु पुस्न सफल भएकी छु। आज खुसीको खबर पनि सुनाउन चाहन्छु मेरो दाजुलाई। हिजो हामी गएर ज्ञापन पत्र बुझाउँदै थियौँ, हिजो त्यहाँ केही न केही कुराहरू भए र अहिले भर्खरै पक्राउ पर्यो 41 वर्षको चुनु शाह तेली भन्ने पक्राउ परिसकेको छ। लागेको थियो कि कता कता त्यो घटना निर्मला हत्या घटना जस्तो त हुन्छ कि भनेर हामीलाई पिर लागेको थियो। 14 वर्षको नानी जसलाई उखुबारीमा घाँस काट्ने एक्लै देखेर मारियो, बलात्कार गरियो, बलात्कार गरेपछि यो कुरा घटना बाहिर निस्किन्छ भनेर मारियो। त्यो घटनामा हिजोसम्म थिएँ। आज यति धेरैको आँसु पुस्न म सफल भएको छु, यति धेरै बच्चाको म आमा भएको छु। अहिले भर्खर दसैँको मम्मी यो लाउने त्यो लाउने भनेर मैले सपिङ गरेर आएको थिएँ। आज म यी बच्चाको मुहारमा खुसी छर्न म सफल भएकी छु। यसका लागि मेरो आदरणीय दाजु दीपक खाँड लगायत मेरो परिवारप्रति एकदमै नमन गर्न चाहन्छु र म भन्न चाहन्छु, छोरीलाई हो यसरी खुलेर डटेर अगाडि बढ्न देऊ, छोरीलाई छोरा समान हेर, त्यसपछि कोही घरका छोरी न हिंसामा पर्नेछन् न बलात्कृत हुनेछन्। यसैले अझ पनि म भन्न चाहन्छु, सबै आमा बाबालाई अनुरोध गर्न चाहन्छु, हामी आफैबाट सुरुवात गरौँ, हामीले सकारात्मक सोचको विकास गरौँ, घर संसार नै विश्व संसार हो, हामीले अगाडि बढौँ। छोरी हाँस्नै नहुने, छोरी बोल्नै नहुने, हामीलाई हाम्रो घरबाट तर्साएर राखिन्छ हामी छोरी चेलीलाई। त्यही कारणले गर्दा हामी त्रसित भएर डराएर हामी जन्मजात, हामी जन्मिँदादेखि हामी त्रसित डराएर घरबाटै हामी डराउँदै डराउँदै हामी घरबाटै हिंसा बोकिरहेका छौँ। हामीलाई छाउपटी प्रथा, हाम्रो मेन्स्ट्रुएसन हुनु त हाम्रो गर्वको कुरा हो, जबकि हामी आमा बन्छौँ र त्यो कुराहरूलाई पनि हामीलाई तुच्छ एकदमै विभेद गरिन्छ। यस्ता धेरै कुराहरूले गर्दा हाम्रा चेली छोरीहरू अहिले हिंसामा पर्न र बलात्कृत भएर मर्न विवश छन्, यो मलाई लाग्छ। हामी आफू नैबाट सुरुवात गर्नुपर्छ। राणा शासन आयो, पञ्चायत आयो, अब पनि राम्रो होला भन्ने भयो, बहुदल आयो, त्यसपछि गणतन्त्र आयो। सोच्यौँ अब केही त होला देशमा, तर मलाई लाग्छ गणतन्त्र आएको होइन, यो त छाडातन्त्र जस्तै अहिले जताततै बलात्कार घटना सुन्न परिरहेको छ। त्यसैले हाम्रो सोच परिवर्तन हुनुपर्छ। हामीले देशमा कुनै पनि तत्त्व ल्याएर हामी ल्याउनुभन्दा पनि पहिला हाम्रो सोचलाई परिवर्तन गरौँ भन्न चाहन्छु। र धेरै दाजु फेरि हजुरको कुरा सुरुवात गर्नु भन्न चाहन्छु। यही भन्न चाहन्छु, म धेरै केही बोल्नै सक्दिनँ। जब मेरो दाजुको कुरा आउँछ रुन मन लाग्छ, रुँदा रुँदा अहिले कति कुराहरू छन्, दाजुसँग कति समय भयो भेट्न नै पाएको छैन। आज आफ्नै मेरो दाजु, जुन दाजुले आज मलाई खाना खुवाएर आफू खाने मेरो दाजुलाई आज मैले स्क्रिनमा देख्न पाउँदा पनि मलाई कता कता म त पराई भए जस्तो महसुस भएको छ। फेरि पनि मेरो दाजुप्रति नमन र यस्तै दाजु हरेकको घरमा होस् र यस्तै साहसी दाजु भयो भने पक्कै पनि समाज परिवर्तन गर्न अवश्य हामी महिला अगाडि बढ्न सक्छौँ भन्ने एउटा ज्वलन्त अभियन्ता हुनुहुन्छ तपाईँ स्वयं आफै हुनुहुन्छ मेरो प्रेरणा दाजु।
आज मैले मन्जु खाँडसँग महिला हिंसाको बारेमा केही प्रश्न गरौँ भनेर उपस्थित भएको थिएँ, तर आज साँच्चै नै बहिनी तपाईँले मलाई चाहिँ भावुक बनाइदिनु भएको छ। वास्तविक कुरामा तपाईँमा आफू सक्षम हुनुहुन्छ र आज तपाईँ अगाडि बढ्नु भएको छ। म प्रेरणाको स्रोत बने होला, तर प्रेरणाको स्रोत बन्ने बावजुद पनि तपाईँले आफू हिँडेर यो सङ्घर्ष गरेर आज धेरैजनाको आमा बन्नुभएको छ। यो नेपालभरिको आमा बन्नुभएको छ। त्यसको लागि यो दाजु र काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको तर्फबाट मुरी मुरी म धन्यवाद दिन चाहन्छु तपाईँलाई। र म एउटा प्रश्न गर्न चाहन्छु, आज महिलाहरूको लागि पुरुष दोषी भएका छन्, दोषी बनेका छन्, वास्तविक रूपमा हो पनि जस्तो लाग्छ कता कता, तर सम्पूर्ण दोष पुरुषकै हो जस्तो लाग्छ तपाईँलाई मन्जु?
मलाई के लाग्छ भने हाम्रो यो देश पुरुष प्रधान देश हो, कहीँ न कतै कतै पुरुषको हाबी चाहिँ भएकै छ होइन। धेरै धेरै नै दिदीबहिनीहरू, धेरै बालिकाहरू एकदमै शोषित छन्, पीडित छन्, एकदमै बलात्कार घटनाहरू आइरहेका छन्। भर्खरै मात्रै म हजुरसँग अन्तर्वार्ताको क्रमै थिएँ, मलाई भर्खरै गैराकोटबाट एउटा कल आएको थियो, हाम्रो इन्सपेक्टर साहबले कल गर्नुभएको छ। ओखलढुङ्गाको नानी, भेडाबारीको एउटा हाम्रो पुरुष हुनुहुन्छ, उहाँले त्यस्तै घटना घटाउनु भएको छ। अहिले गर्भवती हुनुहुन्छ, अब अहिले बेवारिसी अवस्थामा हुनुहुन्छ, यहाँ ल्याउनको लागि कुरा गरिराख्नु भएको छ। त्यसैले हामी महिला, मैले अघि नै भनिसकेँ, हामी महिला, हामी गर्भवती गर्भपतन हुने हामी महिला, हाम्रा घरबाटै हामी अपहेलित भएर जन्मिने हामी महिला। यदि हाम्रा बाबा आमाले हामीलाई सक्षम सबल पुरुष समान बनाइदिएको भए हामीले भन्न त भाषामा भन्छौँ, तर व्यवहारमा हामीले लागू गर्न सकिरहेका छैनौँ। हामीले धेरै कुराहरूमा पनि प्रहरीहरूसँग समन्वय गरेर गर्छौँ, तर पुरुष प्रधान देश भएको कारणले गर्दा र पुरुषकै हाबी छ, जसको कारणले गर्दा मलाई लाग्छ यो नैतिक शिक्षाको कमी हो, संस्कारको कमी हो र धेरै यो मदक पदार्थहरू, यो लागु औषधको कारणले गर्दा पनि यस्ता घटनाहरू एकदमै मौलाएका छन्। त्यही माथि हाम्रो देशको कानुन, हामी कस्तो देशमा जन्म लिएका छौँ, हाम्रो कानुन हेर्नुहोस् न, कानुन कार्यान्वयन खै भएको, कानुन बनेका छन् त्यही किताबमा सीमित छन्, कार्यान्वयन भएका छैनन्। कार्यान्वयन भएको छ कि छैन त्यो हेर्नु जरुरी छ। कार्यान्वयन नहुनको कारणले गर्दा आज हामीले यो दिन भोग्दैछौँ। आज हिजो म राति 1 बजे राति आउँदै गर्दा पनि म पनि जति मैले भाषण गरिरहेको छु डर लागिरहेको थियो। मैले मेरो दिपक दाई कसैले फोन नउठाए पनि मेरो दाईले फोन उठाउँछ नि भनेर मैले मेरो दाईको नम्बर अगाडि मेरो दाईले मलाई सिकाउनु भएको कुरा, जहिले पनि कुन गाडीमा तिमी चढ्छौ त्यो नम्बर जहिले पनि तिमीले आफ्ना मान्छेलाई म्यासेज गर्नु, यति नम्बर गाडीमा चढेको छु भनेको मेरो दाजुको त्यो जहिले मलाई याद आउँछ र जहिले पनि कुन नम्बर छिटो उठ्छ भन्दाखेरि मेरो दाजुको नम्बर छिटो उठ्छ, बरु मेरो श्रीमानको नम्बर उठ्दैन तर मेरो दाजुको उठ्छ भनेर मैले मेरो दाजुको नम्बरलाई डायल गरेको थिएँ। यस्तो ठाउँमा हामी असुरक्षित छौँ, हामी सुरक्षित नै छैनौँ। त्यसैले अब छोरी चेलीहरूले पनि आफू सुरक्षित हुनको लागि अब केही न केही कदमहरू चाल्नुपर्छ सरकारले जस्तो लाग्छ। धेरै घटनाहरू छन्, हजुरले भने जस्तो हो, पीडित दाजुभाइहरू पनि हुनुहुन्छ, एकदमै अमलामा गनिने पीडित हुनुहुन्छ पुरुषहरू, जो कि रोजगारको सिलसिलामा विदेशी भएका दाजुभाइहरू हुनुहुन्छ पीडित। तर हिजोका दिनमा भनौँ न हामीले कति 95% महिला दिदीबहिनीहरू पीडित हुँदाखेरि यस्ता कुराहरू कसैले आवाज उठाएनन्। तर आज केही अमलामा गनिन सक्ने पुरुषहरू पीडित हुँदाखेरि चाहिँ यहाँ यति धेरै पुरुष पीडित भए भन्ने कुराहरू आएका छन्। यहीँ हेर्नुहोस् कति विभेद छ, यहाँ धेरै कुराको विभेद हुनको कारणले गर्दा पनि हिंसाहरू बढिरहेका छन्। मलाई लाग्छ अघि नै मैले पनि भनिसकेँ, शिक्षाहरूको कमी छ, धेरै कुराहरूको कमी छ, हाम्रो सोचकै कमी छ। हामीले सकारात्मक बलात्कारको घटनामा पुरुषहरूले एकदमै हाम्रा बालिकाहरू, हाम्रा किशोरीहरू, हाम्रा महिला दिदीबहिनीहरूलाई एकदम बलात्कारपछि आत्महत्या गरेर मारिएको घटना तपाईँहरूलाई एकदमै अवगत नै छ, यो भन्नै पर्छ। त्यसैले मलाई लाग्छ पुरुषहरूको धेरै पनि हात छ। अब लैङ्गिक हिंसाको कुरा पनि अहिले सुनिसक्नु, अहिले हजुरले नै भन्नुभएको छ, जुन माछापुच्छ्रे होटेलमा स्वयं सञ्चालकज्यूले 8 वर्षको नानी, 9 वर्षको नानी, 10 वर्ष र 12 वर्षको 4जना नानीलाई यौन दुर्व्यवहार गर्नुभएको छ। तर 2जनाको नानीको जाहेरी परेको छ, उहाँलाई प्रहरीले प्रहरी हिरासतमा लिइसक्नु भएको छ भने उहाँले जाहेरी दिइसक्नु भएको छ। पीडित पछि 2जनाको मात्र जाहेरी आएको छ, 2जना नानीको 10 वर्ष र 12 वर्षको नानी
अनि के बिहान अघि 5 बजेसम्म हामीले चाहिँ त्यहाँका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सूर्य थापाज्यूसँग कुरा गर्दाखेरि जाहेरी आउँदैछ भन्ने कुराहरू भएको थियो। अहिले जाहेरी त्यहाँ आइसकेको छ, पीडित आइसकेको छ।
आइसक्यो। हजुर आइसक्यो दाजु। भर्खरै मैले भर्खरै सम्पर्कमा म थिएँ र मलाई कल गर्नुभएको थियो, जाहेरी दिइसक्नु भएको छ, 2जनाबाट जाहेरी आएको छ। अब भोलि, अब आज यतिखेर भइसक्यो, त्यो भोलि प्रोसेसमा जान्छ, अब यो दर्ता हुन्छ भन्नुभएको छ।
ओके।
त्यसैले मलाई लाग्छ यो लाग्दैन कि हाम्रो महिला नै यो पीडित हुनुहुन्न भन्ने छैन। महिला दिदीबहिनी धेरै पीडित हुनुहुन्छ दाजु, धेरै दिदीबहिनीहरू त खुलेर आउनु भएकै छैन। वास्तविक पीडित दिदीबहिनीहरू कहाँ खुलेर आउनु भएको छ? घरको इज्जत, माइतीको इज्जत, समाजको इज्जत, छोराछोरीको इज्जत, मैले म बाहिर निस्किँदैन मेरो छोराछोरीको के होला भनेर धेरै पीडित दिदीबहिनीहरू त आउनु भएको छैन। त्यसैले मैले भन्छु यो पुरुष प्रधान देशै हो, धेरै कुरा दबाइएका छन्, धेरै दिदीबहिनीहरू, धेरै नारीहरू अझ पनि पीडितै छन्।
म सम्पूर्ण दर्शकवृन्दलाई अनुरोध गर्न चाहन्छु, धेरै कलहरू आइरहेको छ, लगभग 200 कल आइसकेको छ। अहिले हामी मञ्जुश्री असहाय केन्द्रको अध्यक्षज्यू मन्जु खाँडसँग कुराकानी गरिरहेका छौँ र यसै क्रममा हामी रहेर उहाँसँग अन्तर्वार्ता गरेको क्रममा तपाईँको कल मैले उठाउन सक्दिनँ र जब म मञ्जुश्री असहाय केन्द्रको अध्यक्ष मन्जु खाँडसँग जब अन्तर्वार्ताबाट म अलिकति टाढा हुन्छु त्यसपछि म तपाईँसँग कल गर्नेछु भन्ने, म तपाईँहरूको कल उठाउनेछु भन्ने म आश्वासन दिलाउन चाहन्छु र धेरै कल आइरहेको छ। हेलो नमस्ते, तपाईँहरूको धेरै कल आइरहेको छ, सायद हुनसक्छ मन्जु खाँडज्यूसँग कुराकानी गर्नको लागि कल गर्नुभएको या जनताको आवाजमा तपाईँहरूको पीडा मर्काको कुराको आवाजको लागि कल गर्नुभएको। यहाँ मैले देखिरहेको छु दुइटै नम्बरमा एकदमै धेरै कल आइरहेको छ। प्लिज म अनुरोध गर्न चाहन्छु टेलिभिजन मार्फत अहिले यो अन्तर्वार्ता भइरहेको छ, त्यसै कारण म तपाईँहरूको कल उठाउन सक्दिनँ। अहिले हाम्रो माझ हुनुहुन्छ मञ्जुश्री असहाय संरक्षण केन्द्रकी अध्यक्ष मन्जु खाँड र मन्जु खाँडसँग म फेरि एउटा प्रश्न गर्न चाहन्छु। जस्तै कि सुस्मिताको जुन हत्याकाण्ड हेटौडाको जुन भएको थियो त्यसमा तपाईँ एकदमै उग्र रूपमा तपाईँ अगाडि बढेर हिँड्नुभएको थियो र तपाईँले यसको चाहिँ जहाँसम्म लाग्छ लिडरसिप पनि लिनुभएको थियो। यो घटना अहिले कहाँसम्म पुगेको छ र सुन्नमा आएको छ भिनाजु भन्ने व्यक्तिलाई अहिलेसम्म पक्राउ गरिएको छैन भन्ने सुन्नमा आएको छ, यो कतिको सत्य हो?
जुन असार 1 गते राति जुन घटना घटिसके पछाडि जब एकदमै निरन्तर हामी लाग्यौँ, हाम्रो संस्था र विभिन्न सङ्घ संस्थाहरूको सहयोगहरू म पनि आफै स्वयं खटिएको थिएँ। जब अहिले उहाँहरू पूर्वपक्षमा हुनुहुन्छ, जुन 4जना पूर्वपक्षमा हुनुहुन्छ, हाम्रो 2जना नन्दहरू सीता, त्यसपछि दुर्गा अनि उहाँको ससुरा र सासू गरेर 4जना हुनुहुन्छ भने अरुण कार्की अहिले फरारै हुनुहुन्छ। मलाई लाग्छ उहाँ अझ पनि आउनु भएको छैन। तर पनि पछि कार्य पनि जान्ने
अनि मन्जु, मैले एउटा यसमा बिचमा कुरा काटेँ। अनि अरुण कार्कीको त कुनै गल्ती छैन, ऊ त्यो घटनाको क्रममा चाहिँ ऊ चाहिँ काठमाडौँ थियो र ऊ चाहिँ दोषी छैन भन्ने कुरा नि सुन्नमा आएको छ, यसलाई यो कतिको सत्य हो?
होइन, यस्तो दोषी छैन भन्ने कुरामा चाहिँ कस्तो छ भने उहाँ आउनु पर्यो नि त। यदि उहाँ दोषी हुनुहुन्थेन भने उहाँ आउनु पर्थ्यो र यसबारे प्रष्ट हजुरहरू प्रष्ट बुझ्न सक्नुहुन्छ उहाँ दोषी हुनुहुन्छ। काहीँ न काहीँ उहाँको पनि हात छ, काहीँ न काहीँ कल रेकर्डहरूमा उहाँको कलहरू देखिएका छन्, काहीँ न काहीँ इन्सुरेन्समा उहाँले र आफ्नो पनि नाम राख्नु भएको छ, काहीँ न काहीँ उहाँ मुछिनु भएको छ त उहाँ डराएर भाग्नु भएको छ नि। होइन भने म अहिले केही गल्ती गरेको छैन भने अहिले मलाई प्रहरीले आएर लिएर गयो भने म आनन्दले जान सक्छु, म आफ्ना बयानहरू मेरो कुराहरू गर्न राख्न सक्छु। किनकि यो घटनामा यदि उहाँको संलग्नता हुन्थेन भने, उहाँ दोषी हुन्थेन भने उहाँ आउन सक्नुहुन्थ्यो। अरुण कार्कीज्यूलाई हामीले भनिसकेका थियौँ, धेरैचोटि भनेका थियौँ, आउनुहोस् हजुर, आउनुहोस् हजुर, आएर हजुरका कुरा राख्नु। त्यो आउने बित्तिकै त के अरे कानुनले पनि त झ्याप्पै त समातेर उसलाई त राख्दैन, के प्रक्रियाहरू त छन् नि त। किनकि के न के उहाँहरूका कुराहरू पनि त देखिनु पर्यो। तर अरुण कार्कीलाई जब हामी जिल्ला प्रहरी कार्यालय आह्वान गर्दै गर्दा उहाँ फरार हुनुभयो। यही फरार हुँदैबाट हामीले बुझ्न सक्छौँ उहाँको पनि संलग्नता थियो, उहाँ मुख्य पात्रै हो भनेर बुझ्न सक्ने अवस्था नरहेको छैन। अवस्था हामीले के बुझ्छौँ भने उहाँ पक्कै पनि मुख्य पात्र हुनुहुन्थ्यो भनेर बुझ्छौँ। र स्वर्गीय बहिनी सुस्मिताको नाम लिइहाल्नुभयो, सुस्मिता बहिनीको आत्मशान्ति तथा वैकुण्ठ वासको कामना गर्न चाहन्छु। उनी अमर रहिन्, उनीले संसार छोडेर गइन्, तर उनी जस्तो सुस्मिता कोही नबनुन् भनेर आज हजारौँ हजार दिदीबहिनीहरूको न्यायको लागि यस्तो बनेर गइन्, उनी अमर छिन्। आज उनकै दिनले, उनकै देनले आज सुस्मिता बहिनी जस्तो कोही त्यस्तो बन्न नपरोस् भन्नका लागि आज हामीले सातवटै प्रदेश, हिजोका दिनदेखि सातवटै प्रदेशबाट हामीले काम गरिरहेका थियौँ। सातवटै प्रदेशका हाम्रा महिला बालबालिकाहरू हाम्रो संस्थामा संरक्षित छन् भने, तर हामीले संस्था गठनै गरेर हामीले सुचारू गरेका थिएनौँ भने अहिले हाम्रो सूचीकृतै गरेर हामीले 20 जिल्लामा हामीले हाम्रो यो संस्थालाई पुर्याएका छौँ। हजुर आफै यो संस्थाका स्वयं संरक्षक हुनुहुन्छ। र यो कुराहरू हामीले किन गर्यौँ भने सुस्मिता बहिनीलाई सम्झिँदा मलाई कस्तो लाग्छ भने शिक्षित परिवारको बहिनी, त्यो मकवानपुर वडा नम्बर 4 त्यस्तो बजारमा बसेकी बहिनी आज त्यसरी घरेलु हिंसामा परेर एउटा विवश आत्महत्या गरेर मर्न विवश भइन्। त्यसैले आज अब त्यो घटना यस्ता नदोहोरिउन् भन्नका लागि पनि हामीले दिदीबहिनी घर घरमा अभियान चलाउनु जरुरी छ। बुहारीको अवस्था, छोरीको अवस्था हामीले बुझ्नु जरुरी छ भन्दै मेरो अब धेरै लामो भाषण हस्।
होइन के अरे मन्जु, मैले अन्तिममा के भन्न चाहन्छु तपाईँलाई भने, जस्तै कि अन्तिममा यो महिला हिंसाबाट चाहिँ रोक्नको लागि, जनचेतना फैलाउनको लागि, यो हिंसा हुन नदिनको लागि सरकारलाई र सरकारले कस्तो पहल चाल्नुपर्छ छोटकरीमा भनिदिनुहोस् न, छोटोमा, एकदम छोटोमा।
सर्वप्रथम त म काष्ठमण्डप टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, टिमलाई नै धन्यवाद दिन चाहन्छु र मेरो दाजु आदरणीय दाजु, मेरा बुबा समानका दाजु, मेरा प्रेरणाका स्रोत दीपक खाँडज्यूलाई धन्यवाद दिन चाहन्छु। जुन यो मेरो आवाज विभिन्न मेरा आमा बुवाहरू जुन रोएर मलाई सम्झेर फोन गर्नुहुन्छ, मेरा आमा बुवाको आशीर्वाद र मेरो यो बोली त्यहाँसम्म पुर्याउने यो जमर्को गरिदिनु भयो, विशेष हजुरप्रति आभार प्रकट गर्दै सरकारलाई के भन्न चाहन्छु भने यस्ता बालिकाहरू जुन बालिकाहरूलाई बलात्कार गरेर मारिन्छ त्यस्ता हत्याराहरू, त्यस्ता पापीलाई फाँसीको सजाय हुनपर्छ। अबका संविधान बन्दै गर्दा संविधान संशोधन हुनैपर्छ, हामीले केही न केही सोच ल्याउनै पर्छ, संविधान अलिक फराकिलो बनाएर लिएर जाऊँ कानुनलाई भन्न चाहन्छु। जबसम्म फाँसी आउँदैन तबसम्म हाम्रा छोरीहरू चेलीहरू कोही सुरक्षित रहने छैनन्। हाम्रा छोरीहरू स्कुल गएका छोरीहरू घर फर्केर आउँछन् कि नआउलान् हामीलाई कुनै अतोपतो हुने छैन अभिभावकहरूलाई। त्यसैले हाम्रा छोरीलाई बचाउनु छ भने सरकारले यदि सुखी नेपाली समृद्ध नेपाल बनाउनु छ भने अवश्य नै फाँसीको सजाय ल्याओस् र आजीवन कारावास होस् भन्न चाहन्छु र कडाभन्दा कडा सजाय होस्। जति पनि यी घटनामा संलग्न छन्, जति पनि एसिड प्रहारका कुराहरू छन्, जति पनि महिलाहरूलाई यातना दिएर जुन एउटा बलात्कारका घटनाहरू छन्, जुन आफ्नै श्रीमान र ससुराले पनि बजाङको कुराहरू आफ्नै श्रीमान ससुराबाट पनि यातना दिएका, यस्ता अपराधीहरूलाई आजीवन कारावास होस् भन्ने माग र मेरो जोरदार माग यही छ, फाँसीको सजाय त आउनै पर्छ। हस्, धन्यवाद। टाइमले हृदयदेखि हजुरलाई धन्यवाद दिन चाहन्छु।
र आफ्नो अमूल्य समय, धेरै व्यस्त हुनुहुन्छ मलाई थाहा छ, तर पनि त्यसको बावजुद पनि काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आइदिनु भयो, त्यसको लागि हृदय धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त मन्जु। हस्,
नमस्कार।
Thank you. र हाम्रो माझ हुनुहुन्थ्यो एकदमै अहिले सानै उमेर हुनुहुन्छ, तर पनि मैले चाहिँ वरिष्ठ समाजसेवी त भन्न अलिकति अप्ठ्यारो पर्ला, तर वरिष्ठभन्दा पनि काम गरेर देखाउन सफल भएकी एउटा सामाजिक अभियन्ता, महिला अधिकारकर्मी मन्जु खाँडसँग हामी कुरा गरेका थियौँ। र मन्जु खाँडले आफ्नो निकै सान्दर्भिक भनाइ र वास्तविक घटनाहरू भनेर जानुभयो र सदैव उहाँले महिला हिंसाको लागि लडिरहनु भएको छ, अझ लड्दै हुनुहुन्छ। र आज जनताको आवाजमा धेरै दिदीबहिनीहरूले आज मन्जु खाँडले गरेको काम र मन्जु खाँड भनेको को हो भन्ने चिन्नुभयो होला, नचिनेको यदि कोही हुनुहुन्छ भने। र म यो अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूलाई कुनै अन्याय परेको छ, महिला हिंसा परेको छ, अन्याय परेको छ भने मन्जुश्री असहाय संरक्षण केन्द्रमा एकपल्ट सम्पर्क गर्नुहोला। यति भन्दै हामीले जहिले पनि 3 दिनभित्रको समाचारलाई सम्प्रेषण गरेर एउटा प्याकेज बनाएर तपाईँहरूलाई जहिले पनि जनताको आवाजमा देखाउने गर्छौँ र ती समाचारहरू के के समावेश गरेका छौँ हेरौँ अहिलेको पालोमा।
नारायणगढको क्याम्पचौरमा मिनी स्टेडियम बन्ने डिपिआर निर्माण गरिँदै। चितवनको नारायणगढमा रहेको क्याम्पाचौरलाई मिनी स्टेडियम बनाइने भएको छ। राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू हुँदै आएको क्याम्पाचौरलाई मिनी स्टेडियम बनाउन लागि हो। स्टेडियम निर्माणका लागि सरोकारवालाहरूसँग छलफल गरिएको छ। बजारको बीचमा खाली रहेको क्याम्पाचौरको अब पुरानै अवस्थामा नरहे प्रदेश सभा सदस्य विजय सुवेदीले बताउनुभयो। उहाँले फुटबल सहितका खेल खेल्न मिल्ने गरी स्टेडियम बनाउन लागि जानकारी दिनुभयो। चितवनको खैरेनीमा 114 जना कोरोना संक्रमण मुक्त। चितवनको खैरेनी नगरपालिकामा कोरोना भाइरस संक्रमणबाट मुक्त हुने संख्या सक्रिय संक्रमित भन्दा केही बढी देखिएको छ। बुधबारसम्मको तथ्याङ्क अनुसार खैरेनीमा 114 जना कोरोना संक्रमण मुक्त भएका छन्। मंगलबारसम्म कोरोना मुक्त हुने भन्दा सक्रिय संक्रमितको संख्या बढी थियो। खैरेनीमा हालसम्म 1391 जनाको PCR परीक्षण गरिएकोमा 218 जना रिपोर्ट पोजिटिभ आएको छ। खैरेनीमा कोरोना संक्रमणबाट अहिलेसम्म 2 जनाको मृत्यु भएको छ। यस नगरपालिकामा जेठ 26 गते पहिलो संक्रमण देखिएको थियो। जेठ, असार र साउन खासै संक्रमण नदेखिए पनि भदौ र असोजमा संक्रमितको संख्या ह्वात्तै बढेको छ।
हेटौडाका संक्रमितको चितवनमा मृत्यु। भरतपुर अस्पतालमा उपचारका क्रममा एक पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। मृत्यु हुनेमा हेटौडा उपमहानगरपालिका वडा नम्बर 9 प्रगति टोलका 66 वर्षीय पुरुष रहेका छन्। अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार असोज 27 गते ज्वरो, खोकी र श्वास प्रश्वासको समस्या भई अस्पताल भर्ना भएका उनमा 28 गते कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएसँगै कोभिड सघन उपचार कक्षामा उपचारका क्रममा उनको आज साँझ 6:15 बजे मृत्यु भएको सूचना अधिकारी पौडेलले जानकारी दिनुभयो। गाँजा खान नपाएपछि साथीको हत्या। बन्चरो प्रहार गरी साथीको हत्या गरेको अभियोगमा प्रहरीले झापाको कन्काई नगरपालिकाबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कन्काई 7 का 22 वर्षीय रबिन राजवंशी रहेका छन्। बुधबार बिहान कन्काई 3 एकान्त टोल स्थित सुरुङ्गा खोलको बाँध र बाँसघारीको झ्याङको बीचमा सोही स्थानका 22 वर्षीय अभिषेक चौधरीको धारिलो हत्या प्रहार गरी हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। शव फेला परेको अघिल्लो दिन अर्थात् मंगलबार राति 9:30 बजे घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। मृतक र अभियुक्त दुवै लागु औषध दुर्व्यसनी रहेको प्रहरीले जनाएको छ। जनताको आवाजको लागि एलिसा अधिकारीको एक रिपोर्ट।
जनताको आवाजको यो समाचारपछि फेरि पुनः स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाज 9863326979 को नम्बर मैले खुल्ला गरिसकेको छु। र अघि धेरै नै कल आएको थियो, दुई दुईवटा नम्बरमा कल आइरहेको थियो। म क्षमा चाहन्छु, किनभने कोहीसँग बोलिरहेको बेलामा, विशिष्ट व्यक्तिहरूसँग बोलिरहेको बेलामा, अन्तर्वार्ता भइरहेको बेलामा मैले तपाईँहरूको फोन उठाउन सक्दिनँ, त्यसको लागि क्षमा चाहन्छु। र अहिले तपाईँहरूको कुनै समस्या छ या तपाईँहरूलाई केही कुरा भन्नु छ, केही कुराको जिज्ञासा छ या तपाईँको वरपर कुनै घटना घटेको छ या वरपर कुनै अन्याय भएको छ भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ या तपाईँको कुनै पनि ठाउँमा तपाईँहरूलाई अन्याय भइरहेको छ, न्याय मिलेको छैन भने तपाईँहरूले हामीलाई कल गरेर आफ्नो भनाइ राख्न सक्नुहुन्छ र जनताको आवाजले तपाईँहरूको त्यो अन्यायलाई न्याय दिलाउनको लागि सक्दो प्रयास गर्नेछ। र हिजो चितवन भरतपुर वार्ड नम्बर 1 मा पोखरा बस पार्कमा होटल व्यवसाय गरेर बस्ने एकजना रोशन श्रेष्ठ भन्नेले तीनवटा बालिकालाई बलात्कार गर्ने प्रयास गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय चितवनले पक्राउ गरेको छ। तर त्यसमा बच्चाहरूले बयान दिएको अनुसार कहिलेकाहीँ संवेदनशील अङ्गहरूमा समात्ने प्रयास गर्ने र अश्लील शब्दहरू प्रयोग गर्ने र चुम्बन पनि गर्ने भन्ने कुराहरू आएको छ। र ती व्यक्तिलाई चितवन जिल्ला प्रहरी कार्यालयले बालबालिका यौन दुरुपयोग अन्तर्गत मुद्दा चलाउने भएको छ र ती व्यक्तिलाई अहिले हिरासतमा लिएको छ। र मैले सुन्नमा आएको छ, अघि भर्खर पनि मन्जु खाँडले भन्नुभयो, दुईजना अभिभावकले जाहेरी दिइसक्नु भएको छ र उनलाई बालबालिका यौन दुरुपयोग अन्तर्गत उहाँलाई चाहिँ मुद्दा चलाइने भएको छ। र हामीलाई जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्य थापाले यो जानकारी दिनुभएको छ। र म के भन्न चाहन्छु भने आज किन यो सोच आइरहेको छ, के का लागि यो सोच आइरहेको छ? आफ्नो ससानो 8 वर्ष, 9 वर्ष, 10 वर्षको बालिकाहरूप्रति यस्तो नकारात्मक दृष्टिकोण किन आइरहेको छ? त्यो पनि एकजना होइन, दुईजना होइन, तीन तीन चार चारजनालाई त्यो अभद्र व्यवहार किन गरिएको छ? किन बालबालिकालाई हिंसा गरिरहेका छन् सबैले, पुरुषहरूले? यो पनि एउटा प्रश्नको विषय बनेको छ। कहिले यो हाम्रो समाज परिवर्तन हुन्छ? कहिले हाम्रो यो समाजको सोच परिवर्तन हुन्छ? के तिनीहरू आफ्नै बच्चा, आफ्नै छोराछोरी जस्तो होइनन्? उनीहरू पनि कसैको छोराछोरी होइनन्? किन यो सोच, नकारात्मक सोच आइरहेको छ? यो पनि एउटा प्रश्नको विषय बनेको छ। हेलो नमस्ते। हेलो नमस्ते।
सर नमस्ते,
नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म स्याङ्जाबाट बोलेको सर।
हजुर, के थियो होला तपाईँको भनाइ, ल भन्नुहोस् त।
ए यो बलात्कारीहरूलाई फाँसी दिनु पर्यो कि सर? यस्तो बच्चाहरूलाई झन् आपत हो नि, यस्तो चेलीबेटीहरूलाई पनि नराम्रो हो नि, गाउँ छिमेकीहरूमा नराम्रो पर्नलाई यिनीहरूलाई गोली मारिदिने कि इन्काउन्टर गरिदिने सर।
हजुर,
फाँसीको सजाय हुनुपर्छ यिनीहरूलाई।
तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। अरू पनि केही भन्न छ? अरू केही कुरा मनमा लागेको छ केही?
यस्तो।
तपाईँले मसँग कुरा गर्नुहोस्, टेलिभिजन नहेर्नुहोस्। टेलिभिजनमा हेरेर कुरा गऱ्यो भने टेलिभिजनको आवाज र फोनको आवाज फरक हुन्छ। तपाईँले मसँग बोलेर कुरा गर्नुहोस्, मसँग बोल्नुहोस्। तपाईँ कहाँबाट बोल्नुभयो?
म स्याङ्जाबाट बोलेको सर। यो आफ्नो अब आफ्नो छोरछोरी हुन्छ नि सर, अब आफ्नो छोरछोरीहरूलाई पनि बाहिर पठाउनमा अलि गाह्रो हुँदो रहेछ।
हजुर,
अब गुन्डाहरूले झ्याप। हजुर।
तपाईँ पाल्पादेखि बोल्दै हुनुहुन्थ्यो र तपाईँको कुरा एकदम सान्दर्भिक छ। सरकारले केही न केही पहल चाल्नुपर्छ यसको लागि, किनभने स्कुल गएकी छोरी, कहीँ गएकी छोरी बेलुकी घर फर्किन्छन् कि फर्किन्नन् भन्ने एउटा प्रश्न बनेको छ, सोच बनेको छ। यसमा चाहिँ सरकारले विशेष रूपमा ध्यान दिन जरुरी छ। एकदमै सही कुरा भन्नुभएको छ तपाईँले। र म अर्को कुरा के भन्न चाहन्छु भने यहाँ पीडितको नाममा, एउटा यतिमको नाममा पैसा ल्याएर, विदेशबाट पैसा ल्याएर आफ्नो भुँडी भर्ने, आफ्नो भवन निर्माण गर्ने र विभिन्न ठाउँमा आफ्नो नाममा जग्गा राख्ने धेरै व्यक्तिहरू यहाँ भेटिएका छन् र तिनीहरूको जनगुनासो आएको छ। यसलाई छिटोभन्दा छिटो सरकारले पहल चाल्न जरुरी छ, उनीहरूको छानबिन गर्न जरुरी छ। पीडितहरूले कुनै पनि अनुदान पाएका छैनन्, पीडितहरू झन् पीडित भएका छन्। तर जो चप्पल लाएर आज हिँडेका मान्छे आज धर्मको नाममा लुटिरहेका छन् र आज उनीहरू नै महँगा महँगा घडी र महँगा महँगा वस्त्र र महँगा महँगा गाडी चढेर हिँडिरहेका छन् र महँगा महँगा महल बनाएका छन् र विभिन्न ठाउँमा करोडौँ करोडौँका जग्गाहरू, जमिनहरू खरिद गरेर राखेका छन्। यसको छानबिन कहिले हुने? यो पनि एउटा मेरो प्रश्नको विषय बनेको छ। सरकारलाई यो मेरो प्रश्न बनेको छ। धर्मको नाममा खोल ओढेका ती पाखण्डीहरूलाई तपाईँहरूले कानुनी दायरामा ल्याएर तपाईँले कारवाही गर्नै पर्छ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते। टेलिभिजनको भोल्युम कम गर्नुहोस्, टेलिभिजनको भोल्युम कम गर्नुहोस्। अब भन्नुहोस्।
हजुर, दीपक सर बोल्नुभएको?
म बोल्दैछु, कहाँबाट को बोल्नु होला भन्नुहोस् त।
चितवन गुन्जनगरबाट दिल्ली प्रसाद रिजाल।
हजुर, के थियो तपाईँको भनाइ, ल भन्नुहोस्।
यो बलात्कारको विषयमा फाँसीको त कानुनै बनेको छैन, हामीले भन्न मिल्दैन। यिनलाई नपुंसक बनाउन धेरै राम्रो हुन्छ। यसमा धेरै अब हजुरहरूले सहयोग गर्नुहोला, नपुंसक बनाउन धेरै राम्रो। मेरो विचार मैले त्यो देखेर भनेको छु। यो असह्य घटना पृथ्वीलाई धान्न पनि गाह्रो हुने हो, नपुंसक बनाइदिनु होला, मेरो अनुरोध यही छ। दिल्ली प्रसाद रिजाल।
Thank you. तपाईँले चाहिँ आज चितवनको गुन्जनगरबाट कल गर्नुभएको छ। तपाईँको आवाज सम्पूर्ण जनताहरूले, आमा बुबा दिदीबहिनीहरूले सुनिरहनु भएको छ, सरकारले पनि सुनिरहेका छन्। तपाईँको आवाज उहाँहरूको कानमा यो गुजिएको छ र सायद सरकारले नै यस विषयमा धेरै ध्यानपूर्वक ध्यान दिएर यसलाई अब के गर्ने भन्ने विषयमा सोच विचार गरिरहनु भएको छ जस्तो लाग्छ हामीलाई। र सबैभन्दा अगाडि सरकारले एकदमै कडाभन्दा कडा कानुन ल्याएर यस्ता दोषीहरूलाई, यस्ता बलात्कारीहरूलाई कानुनको दायरामा ल्याएर सख्त कानुन बनाएर यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने म अनुरोध गर्दछु। र तपाईँलाई म एउटा विनम्र अनुरोध गर्दछु, 9863326979 को नम्बरमा मात्र कल गर्नुहोला। टेलिभिजनको स्क्रिनमा जुन एनसेलको नम्बर र अर्को प्रिपेडको नम्बर आइरहेको छ, त्यो नम्बर मैले तपाईँहरूको उठाउन सक्दिनँ। त्यहाँ एकदम कल आइरहेको छ, मलाई थाहा छ, अहिले पनि कल देखिरहेको छु मैले। तपाईँहरूले यो कल गरिरहनु भएको छ, यसमा यो नम्बर एनसेलको नम्बर मैले कल उठाउन सक्दिनँ, त्यसको लागि म क्षमा चाहन्छु। तपाईँहरूले 9863326979 को नम्बरमै कल गर्नुहोस्। धेरै कल आइरहेको छ, धेरै धेरै कलहरू जुधिरहेको छ, मलाई थाहा छ, तैपनि त्यसैमा प्रयास गराउन म अनुरोध गर्दछु। र अहिले पनि म बन्छु कलाकारको काष्ठमण्डप टेलिभिजन र डिके फिल्म्सको प्रस्तुति म बन्छु कलाकार, जो ससाना भाइ बहिनीहरूलाई हामीले उनीहरूको कलाकारिता अझ मजबुत होस् र नयाँ कलाकारलाई टिकटक मार्फत हामीले कलाकार बनाउने जुन जमर्को गरेका छौँ, त्यो बारेमा हामीले विज्ञापन तयार पारेका थियौँ। त्यो विज्ञापन हेरौँ अहिलेको पालोमा।
होइन, के हो भने यिनीहरूको नाटक यस्तो?
त्यही त भने।
ओए, के हो र तिमीहरू? होइन, के हो तिमीहरूको यस्तो सधैँको नाटक? भिडियो बनाएछ बसेछ।
टिकटक बनाएको नि।
टिकटक?
टिकटक?
अँ, टिकटक।
ल हेर कपिल, तिमी पनि कस्तो कुरै नबुझेको। यिनीहरूको काम नै के छ त नि? हामी पो बिजी छौँ, हाम्रो जब छ, यिनीहरूको छैन। अनि काम नभएपछि टिकटक नबनाएर के गर्छन् त नि?
तिमीहरू जीवनभर अरूको नोकर बनेर बस, अरूको अर्डरमा हस् हजुर जी हजुर भनेर। हामी त सेलिब्रेटी बन्ने हो अनि आफ्नै मालिक बन्ने हो, बुझ्यौ?
सेलिब्रेटी?
हो, सेलिब्रेटी। डिके फिल्म्स र काष्ठमण्डप टेलिभिजनले टिकटक बनाउनेहरूलाई कलाकार बन्ने मौका दिँदै हुनुहुन्छ।
म बन्छु कलाकार मार्फत।
म बन्छु कलाकार?
हो, म बन्छु कलाकारमा हामीले पठाएको टिकटक भिडियोलाई डिके फिल्म्सको लाइक पेजमा लाइक गरेर डिके फिल्म्स नेपालको आइडीमा पठाउनुपर्छ।
अनि हामीले बनाएको टिकटक भिडियोजलाई डिके फिल्म्सले छानेर विभिन्न अनलाइन समाचार पत्र पत्रिका, फेसबुक लाइभ मार्फत देखाइनेछ को सेलेक्सन भयो भनेर।
अरू त्यति मात्र कहाँ हो र, हामीले पठाएको टिकटक भिडियोबाट छानिएका 5 जनालाई नाम चलेको फिल्म कम्पनीबाट म्युजिक भिडियो, सर्ट मुभी र विभिन्न विज्ञापन पनि खेल्न पाइनेछ।
अझ त्यति मात्र कहाँ हो र, ठुलो पर्दाको चलचित्रमा एकजना केटा र एकजना केटीहरूले मुख्य भूमिकाको रूपमा खेल्न पाउनेछ।
त्यसो भए ढिला गर्नु भएन, म पनि टिकटक बनाउन लागिहाल्छु। मलाई पनि बच्चैदेखि कलाकार बन्ने कत्रो ठुलो सपना छ। ल कपिल, म त लागेँ टिकटक बनाउन।
कहाँ जान्ला तिमी फेरि?
टिकटक बनाउन।
अरमान, मलाई नि टिकटक बनाउन आउँदैन यार। बच्चैदेखि कलाकार बन्ने त्यत्रो धोको छ। प्लिज यार, सिकाइदेऊ न मलाई प्लिज।
ल यार, भइहाल्छ नि, आऊ म सिकाइदिन्छु।
Thank you यार।
म सिकाइदिइहाल्छु नि।
सिकाइदेऊ त।
ल हुन्छ नि यार।
अब हामी मात्रै कलाकार र सेलिब्रेटी होइन, तपाईँहरू पनि कलाकार र सेलिब्रेटी बन्नुपर्छ। तपाईँहरूले बनाएको टिकटक भिडियोलाई डिके फिल्म्स नेपालको आइडी फेसबुक पेजमा सेन्ड गर्नुहोस् र तपाईँहरू पनि सेलिब्रेटी बन्नुहोस्।
यस्तो कार्यक्रममा यति लामो विज्ञापन हाल्न मिलेन सर।
स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा। र जनताको आवाजमा यो विज्ञापन बजाउँदाखेरि पनि यस्तो राम्रो कार्यक्रममा यति लामो विज्ञापन बजाउनुहुन्न भन्ने हामीलाई जनगुनासो आइसकेको छ। यसै क्रममा कोही कलर मित्र हाम्रो माझ आउनुभएको छ। हेलो नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म नेपालको के हो बाँके सिमलघारीदेखि रिजन बुढा मगर हो।
नेपालगञ्जबाट?
हजुर।
हजुर, त्यहाँ कस्तो आइरहेछ हाम्रो जनताको आवाज?
म नेपालगञ्जभन्दा तपाईँ नेपालगञ्जभन्दा पश्चिम यो सिमलघारीदेखि हो।
ए, अनि कस्तो आइरहेको छ त्यहाँ जनताको आवाज हाम्रो काष्ठमण्डप टेलिभिजन?
राम्रो आइरहेको छ।
ल भन्नुहोस्, तपाईँको के थियो छोटोमा आफ्नो भनाइराखिहाल्नुहोस् त।
अब फोन मार्फत के भन्नुपर्छ भने यो जस्तो हाम्रो यो बालबालिकाहरू अब कोही बलात्कारी हुने अनि के हुने यिनीहरू हुन्छ। अब यो सरकारले चाहिँ भनाइ, सरकारको भनाइ त हुन्छ, यो हुन्छ, फाँसी यिनीहरूलाई सजाय हुन्छ भन्छ, हुन्छ मात्रै, कहिले हुन्छ कहिले यो थाहा होला।
त्यही अघिदेखि मैले तपाईँलाई भनिरहेको छु, हामीले चाहिँ पनि जोड दिने हो, तपाईँहरूले पनि जोड दिने हो, जनताको आवाजले जोड दिने हो। किनभने बलात्कारीलाई सख्तभन्दा सख्त कानुनी कारवाही हुनुपर्छ, ताकि अबदेखि उनीहरूले चाहिँ बलात्कार गर्नुभन्दा अगाडि 100 चोटि सोचुन् र यस्तो क्रिया गर्नुभन्दा अगाडि बरु आफै फाँसी लगाएर चाहिँ मरुन्, त्यस्तो कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने हामीले चाहिँ माग राखेका छौँ र तपाईँले पनि त्यही अन्तर्गत माग राख्नुभएको छ।
हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालगञ्जबाट तपाईँले कल गर्नुभयो, नेपालगञ्जबाट अझ पश्चिमबाट कल गर्नुभयो, हाम्रो जनताको आवाजमा कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने मैले चाहिँ कल उठाउन म सक्दिनँ, तर अन्तिम कल म उठाउन चाहन्छु। हेलो नमस्ते। हेलो नमस्ते।
नमस्ते।
हजुर, एकदम छिटो छिटो बोल्नुहोस्, मैले बिदाई माग्ने बेला भइसकेको छ, बिदाई माग्ने बेला भइसकेको छ। ल भन्नुहोस् त, के थियो तपाईँको भनाइ?
त्यो बलात्कारीहरूलाई चाहिँ एउटा कडा नियम भनेको त्यो एउटा नपुंसक बनाउँदा नि राम्रो हुन्छ होला जस्तो लाग्थ्यो कि मलाई, त्यो यो भन्न मन लाग्यो।
हो, तपाईँ कहाँबाट हो? तपाईँ कहाँबाट हो?
म तनहुँ म्याग्दीबाट, म्याग्दी 4बाट तनहुँ।
तनहुँबाट। र thank you so much, तपाईँले आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हजुर
र अहिले पनि हामी छुट्टिन्छौँ है त।
हजुर हस् हस्, thank you.
हस्, thank you. र उहाँ हाम्रो माझ आउनुभएको थियो तनहुँबाट एकजना महिला दिदी, र उहाँले एकदम साँधेरो कुरा गरेर जानुभएको छ। अब म ढिला नगरिकन के भन्न चाहन्छु भने, यदि तपाईँहरूले कहीँ यात्रा गरिरहनु भएको छ र दसैँ र तिहारको लागि घर फर्किँदै हुनुहुन्छ होइन, काठमाडौँबाट कहीँ बाहिर जाँदै हुनुहुन्छ या बाहिरबाट काठमाडौँ जाँदै हुनुहुन्छ या कहीँ पनि यात्रा गर्दै हुनुहुन्छ भने प्लिज काउन्टरको मान्छेले सेनिटाइजर प्रयोग गरेको छ कि छैन, मास्क प्रयोग गरेको छ कि छैन, त्यसलाई ध्यान दिनुहोला। हेलो नमस्ते।
हेलो नमस्ते।
ल छोटोमा तपाईँले आफ्नो भनाइ राखिहाल्नुहोस्, तपाईँ अन्तिम कल लिन चाहन्छु, छोटोमा आफ्नो भनाइ राख्नुहोस् त।
हजुर सर नमस्कार।
नमस्कार, भनिहाल्नुहोस् त, आफ्नो छोटोमा आफ्नो भनाइ राखिहाल्नुहोस्।
यो यदि सर मान्छे पोल्ने र यो बलात्कारीलाई कारबाही हुने कानुन कहिले आउला नेपालमा सर? म त यति सोध्छु, छोटो मेरो।
छोटो। ल तपाईँलाई म भन्छु, हामीले पनि पहल गरेका छौँ र तपाईँहरूको जनताको आवाज यो अझ बढी जनताको आवाज आओस् भन्नको लागि नै आज हामीले चाहिँ यो महिला हिंसा बलात्कारको बारेमा विषयमा कुरा उठाएका थियौँ र यसको कानुन छिटो बन्नुपर्छ। हेलो नमस्ते। छोटोमा बोलिहाल्नु, छोटोमा बोलिहाल्नु, छोटोमा, म अन्तिममा छु, भन्नुहोस् त, भन्नुहोस् त।
हेलो।
हजुर भन्नुहोस् त, छिटो आफ्नो कुरा राखिहाल्नुहोस्। हेलो, म तपाईँको फोन काट्छु किनभने तपाईँले आफ्नो कन्फ्युज हुनुभयो, धेरै कल आइरहेको छ, म अब कल उठाउन सक्दिनँ, म बिदा माग्ने बेला भइसकेको छ। यात्रा गर्ने क्रममा एउटा सहचालकले मास्क लगाएको छ कि छैन, ड्राइभरले मास्क लगाएको छ कि छैन, गाडी चालकले मास्क लगाएको छ कि छैन र तपाईँसँगै बसेका कोही व्यक्तिहरूले मास्क लगाएको छ कि छैनन्, सेनिटाइजर युज गरेको छ कि छैन, यो हेरेर मात्र यात्रा गरिदिनु हुन म अनुरोध गर्दै, विनम्र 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 अनुरोध गर्दै, बलात्कारीलाई सख्तभन्दा सख्त कडा कानुनको विश्लेषण गरियोस्, कानुन बनाइयोस्, सरकारलाई यो अनुरोध गर्दै फेरि पनि काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाज अब आउने सोमबार 7 बजे प्रत्यक्ष प्रसारण लिएर आउनेछु। तपाईँहरूको आवाज बनेर यो दीपक खाँड उपस्थित हुनेछ भन्ने बाचासहित एमसिआरमा सहयोग गर्नुहुने सक्षम भाइ, त्यस्तै गरेर अरमान्सु र केन्द्रीय एमसिआरबाट सपोर्ट गर्नुहुने कृष्णलाई हृदयदेखि धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।